ओके साथीहरू, मैले केही दिन अगाडि यो देख्न सक्नुहुन्छ एम पैसा एप्लिकेसन इन्स्टल गरेको थिएँ र भिडियो पनि बनाएको छु। अब यसलाई म ओपन गर्छु है। बिस्तारै ओपन भइरहेछ, देख्न सक्नुहुन्छ। ओपन गरिसकेपछि मेरो कोइन यहाँ देख्न सक्नुहुन्छ 19,255 भइसकेको छ है साथीहरू। यहाँ तपाईँले गेम खेलेर कोइन बनाउन सक्नुहुन्छ र धेरै कुराहरू छ यहाँ। Top survey, top offer, survey offer, यहाँ एप टास्क हैन, विभिन्न कुरा गर्न सक्नुहुन्छ, स्क्रेच गरेर गर्न सक्नुहुन्छ है। त्यस्तै स्ट्रेक्स रहेछ यहाँ चाहिँ है। यो त यहाँ इन्भाइट रहेछ, तपाईँले आफ्नो साथीहरूलाई इन्भाइट गरेर। म रिडिममा जान्छु साथीहरू। अब रिडिममा जाँदाखेरि यहाँ देख्न सक्नुहुन्छ रिडिम पेज है, 19,255 कोइन रहेछ मसँग है। My रिवार्डमा टच गर्दाखेरि अहिले इम्पिटी छ, देख्न सक्नुहुन्छ। Reward history, oops you have not redeem any rewards, कुनै रिडिम गरेको छैन हैन। यहाँ चाहिँ रिडिम रिवार्ड्स गर्नको लागि धेरै तरिकाहरू रहेछ। सबभन्दा पहिले मोबाइल रिचार्ज रहेको छ, यसमा म टच गर्छु। यहाँ हेर्न सक्नुहुन्छ 800 कोइनमा तपाईँले 10वटा एनटिसी 10 रुपियाँ पाउनुहुन्छ एनटिसीमा। त्यसै नै एनसेलमा 4000मा 50 रुपियाँ पाउन सक्नुहुन्छ। त्यस्तै 4000मा एनटिसीको पनि 50 रुपियाँ। अब मसँग 19,000 छ होइन, म चाहिँ रिचार्ज गर्न सक्छु साथीहरू, तर म रिचार्ज गर्दिनँ है। म के गर्छु भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले पेपलमा पनि पाउन सक्नुहुन्छ। म चाहिँ भिसा भर्चुअल कार्डमा पैसा लग्छु, तपाईँले यहाँ पेपलमा पनि पठाउन सक्नुहुन्छ। जस्तै म पठाउन सक्छु 4500 कोइनमा यहाँ देख्न सक्नुहुन्छ 0.25 सेन्ट दिन्छ र यहाँ 10,000 कोइनमा $1 दिन्छ। यहाँ देख्नु 45,000मा चाहिँ $5 है, देख्न सक्नुहुन्छ। 90,000मा यहाँ $10 दिन्छ है। मसँग त्यत्रो छैन, तर म रिडिम गर्नको लागि यहाँ भिसा भर्चुअल कार्ड नै प्रयोग गर्छु साथीहरू। यो पब्जी युसी गर्दिनँ, क्ल्यास अफ क्ल्यान्स जेम्स गर्दिनँ, म चाहिँ भिसा भर्चुअल कार्ड गर्छु। यसमा टच गर्छु। टच गरिसकेपछि 1000 कोइनमा चाहिँ $0.1 है। त्यस्तै गरेर 9200 कोइनमा चाहिँ देख्नुहुन्छ $1 है। त्यस्तै गरेर 46,000 कोइनमा चाहिँ $5 र देख्न सक्नुहुन्छ यहाँ चाहिँ 2,30,000 कोइनमा चाहिँ यहाँ $25 दिन्छ साथीहरू। है, म यो युज गर्न गइरहेको छु साथीहरू, 9200 कोइन यो गर्छु। यसमा टच गर्छु म। टच गरिसकेपछि यहाँ के छ, कन्फर्म रिवार्ड है, virtual Visa card $1, it might take up to 48 hours, 48 hours लाग्न सक्छ है to deliver e gift card हैन। र claim your card details from your rewards page, from your rewards पेजमा गएर तपाईँले यो कार्डको डिटेल प्राप्त गर्न सक्नुहुन्छ। यहाँ म कन्फर्म गरिदिन्छु। ओके, कन्फर्म गरिदिएँ। कन्फर्म गरिसकेपछि देख्न सक्नुहुन्छ रिक्वेस्ट सबमिटेड हैन, रिक्वेस्ट सबमिटेड। यहाँ देख्न सक्नुहुन्छ $1 gift card will be delivered to you within 48 hours। अब 48 आवर्स लाग्छ साथीहरू यो चाहिँ गिफ्ट कार्डको डिटेल प्राप्त गर्नको लागि। तर चाहिँ म उस क्लोज गरिदिन्छु यहाँ। र अब चाहिँ म यहाँ जान्छु, देख्न सक्नुहुन्छ रिवार्ड हिस्ट्रीमा आफै आयो होइन। यहाँ देख्न सक्नुहुन्छ पेड भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ भिसा लेखिरहेको छ र यहाँ गिफ्ट कार्ड लिङ्क रहेको छ है। यसमा म टच गर्छु के हुन्छ है साथीहरू। टच गरिसकेपछि यसलाई म क्रोममा ओपन गर्छु, हेर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भिसा भर्चुअल कार्ड $1 छ। यहाँ अबाउट this card, कार्डको बारेमा भ्यालिड इन 215 कन्ट्रिज है, 215 देशमा भ्यालिड हुन्छ, इन्क्लुडिङ नेपाल। नेपालमा पनि यो के छ त भ्यालिड छ। एक्सपायर्स इन 6 मन्थ्स र 6 महिनामा चाहिँ एक्सपायर हुन्छ, नन रिलोडेबल र त्यसपछि रिलोड गर्न सकिँदैन। Best for online purchase, online purchase गर्न मिल्छ है। एप्पल पे यहाँ पनि छ, गुगल पे कम्पेटेबल है, किन सक्नुहुन्छ। नो करेन्सी कन्भर्सन फी, कन्भर्सनको लागि फी लाग्दैन। म चाहिँ साथीहरू यो टिकटकको कोइन किन्न मिल्छ कि मिल्दैन यसबाट, त्यो पनि ट्राई गर्छु। अब यो देख्न सक्नुहुन्छ फर्स्ट एन्ड लास्ट नेम, त्यसपछि यहाँ म I agree with गरिदिन्छु। अब एक्टिभेट गरिदिन्छु, एक्टिभेट है, ल एक्टिभेट गरिदिएँ। अब केही क्षण वेट गर्नुपर्ने हुन्छ। We are processing your request है। अब यो कार्ड देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो इमेल यो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यो email, success you have activated your card, card activate भइसकेको छ। ट्रान्जेक्सन नोटिफिकेसन देख्न सक्नुहुन्छ, यो इमेल मैले प्रयोग गरेको छु, स्किप पनि गर्न सक्नुहुन्छ। To receive transaction notification choose यो इमेलमा आउँछ नोटिफिकेसन। म सेभ गरिदिन्छु है, सेभ। ओके साथीहरू, अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले एभाइलेबल ब्यालेन्स चाहिँ $1 रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ ट्रेमेन्डस रिवार्ड्स कार्ड, यहाँ एभाइलेबल ब्यालेन्स $1 रहेको छ युएसडी। देख्न सक्नुहुन्छ the amount authorize for your purchase you must less than or equal to your available balance.
यहाँ देख्न सक्नुहुन्छ नाम रहेको छ ट्रेमेन्डस, मेरो नाम, यहाँ मेरो कार्डको यहाँ देख्न सक्नुहुन्छ यो नम्बर रहेको छ र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिभिभी पनि रहेको छ है, सिभिभी पनि रहेको छ र त्यसपछि एक्सपायरी डेट पनि रहेको छ, देख्न सक्नुहुन्छ एक्सपायरी डेट भिसा। त्यसपछि यहाँ म माई रिवार्ड्समा टच गर्छु, देख्न सक्नुहुन्छ यहाँ रहेको छ है। यहाँबाट म फेरि हेर्न सक्छु। अब यो कुरा देख्न सक्नुहुन्छ घटिसकेको छ। अब यहाँबाट फेरि टच गर्दाखेरि अब फेरि म $1 यहाँ चाहिँ थप्न सक्छु नि त है, देख्न सक्नुहुन्छ $1 म फेरि थप्न सक्छु। सो यहाँ चाहिँ म फेरि कन्फर्म गर्छु ल, फेरि म सेम दोहोऱ्याइदिन्छु, कन्फर्म गरिदिन्छु। रिडिम इरर भएछ, you have already redeem today A and try again tomorrow. अब भोलि गर्न सकिन्छ साथीहरू। ओके, अब भोलि गर्छु म है। जिमेलमा जान्छु, जिमेल ओपन गर्छु। जिमेल ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ Gohil software private limited your $1 prepaid Visa card भनेर। अब यसमा टच गर्छु म। टच गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ the card has arrived, Visa card यति यति देख्न सक्नुहुन्छ यहाँ your $1 prepaid Visa card has arrived। अनि यहाँ यो कार्ड यहाँबाट भ्यू गर्न सकिन्छ। ओके साथीहरू, यहाँ देख्न सक्नुहुन्छ congratulations you successfully redeem your reward हैन। म लेटर गरिदिन्छु। अब यहाँ साथीहरू म देखाउँछु तपाईँले रिडिममा गएर यहाँ चाहिँ माई रिवार्ड्समा देखाउँछु। ओके, डजन्ट म्याटर। मैले चाहिँ टिकटक रिचार्ज गरेको छु, कोइन किनेको छु। म जिमेलमा जान चाहन्छु, यहाँ हेर्न सक्नुहुन्छ जिमेलमा जान्छु। जिमेलमा गइसकेपछि यहाँ चाहिँ मेल आइसकेको छ साथीहरू। सुरुमा मैले चाहिँ देख्न सक्नुहुन्छ 0.08 को किनेको थिएँ टिकटकमा कोइन र त्यसपछि 0.08 है। सबभन्दा पहिले यो म ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ देख्नुहुन्छ your updated prepaid card balance छैन, यति बाँकी छ, 8 मैले खर्च गरिसकेको छु। टिकटकमा साथीहरू मैले कोइन किनेको छु यसको है। यहाँ देख्न सक्नुहुन्छ a charge of 0.08 was made at Google TikTok, you updated prepaid card balance यति बच्यो। अब $1 थियो, 0.08 खर्च गरेर 0.92 बचेछ। फेरि देखाउँछु अर्को मेल साथीहरू, यी दुईचोटि किनेको मैले, यहाँ हेर्नुहोस्। अब यसलाई म टच गर्छु। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ भनिएको छ यी a charge of 0.80 was made at Google TikTok, your updated prepaid card balance यति 12 छ, 0. अझ पनि किन्न पाइन्छ साथीहरू है, अझ पनि किन्न पाइन्छ। ओके, it doesn't matter, अझ पनि किन्न पाइन्छ। ओके, सो यसरी यो एम पैसा एप्लिकेसनमा जुन छ भिसा कार्ड तपाईँले जुन पाउनुहुन्छ भर्चुअल भिसा कार्ड, त्यसबाट तपाईँले यो एम पैसाको भर्चुअल भिसा कार्डबाट तपाईँले टिकटकको कोइन पनि किन्न सक्नुहुन्छ हैन। ओके, सो एकदमै मजा आयो साथीहरू, तपाईँले देखिसक्नुभयो। अब तपाईँले पनि चाहनुहुन्छ भने मजाले यो एप्लिकेसन इन्स्टल गर्नुहोस् आफ्नो मोबाइलमा। यो भिडियोको डिस्क्रिप्सनमा यो एप्लिकेसनको डाउनलोड लिङ्क छ, त्यहाँ जानुहोस्, डाउनलोड गर्नुहोस् र कोइन बनाउनुहोस् र तपाईँले पनि रिडिम गर्दाखेरि पक्कै पनि यो भिसा कार्डको गर्नुहोला र यसरी तपाईँले भिसा कार्ड पाएर त्यसबाट चाहिँ टिकटकको कोइन पक्कै पनि तपाईँले पर्चेज गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र सेयर गर्नुहोला र यो भिडियो कस्तो लाग्यो त्यो कमेन्टमा त लेख्नु नै होला हैन। र यो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।